हामीले चाहिँ यो लुगा सुगा सबै चेन्ज गर्नुपर्छ ल, नुहाउनु पर्छ।
होइन दाजु, कहाँ अब नुहाइदियो भने कि मैले किन गर्नु? अब बोली वचन खाइछ। अब तपाईँहरूले जे गर्नुभयो गराउनु भयो मैले गरेँ। अब मेरो अवस्था भने तपाईँले बुझिसक्नुभयो।
नुहाइधुवाइ नगर्ने, नुहाइधुवाइ नगर्ने।
हजुर, बिरानो त्यो मन्दिरमा कुनै दियो जल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर मसँग चाहिँ यहाँनिर सन्तोष सर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो घर खोटाङ दिक्तेल बुइपा भन्ने ठाउँमा हो भन्दै हुनुहुन्छ। सन्तोष परियार कार्की पनि भन्नुहुन्छ घरिघरि होइन। उहाँलाई चिन्नुहुने कोही हुनुहुन्छ भने भन्नुहोला, हामीलाई कमेन्ट गर्नुहोला। र उहाँको कुराहरू सुन्दाखेरि चाहिँ एउटा पारिवारिक कारण र मेन चाहिँ भनेको एउटा गाउँबाट चाहिँ बसाइ सरेर यता सहरतिर आउनु पर्यो अनि देशमा रोजगार छैन, केही छैन, के गरी खाने भनेर एक किसिमको चाहिँ एकदमै फ्रस्ट्रेसन टाइपको होइन कुराहरू गरिराख्नु भएको छ। देशमा केही छैन, यताउता सबै कुराहरू। अब नेपालीहरूको अवस्था नै प्राय उहाँकै हालतमा छन् सबै नेपालीहरू प्राय प्राय है। म यसो बाटो हिँड्दाखेरि नि हिँड्छु नि त, बाइकमै हिँड्दा पनि मान्छे साइडमा हिँडिराखेको पनि देख्दाखेरि हामीलाई त्यस्तो महसुस हुन्छ। र उहाँको कुरा गर्दाखेरि अब मान्छेले त यसरी बाटोमा हिँड्ने मान्छेलाई हरेक किसिमको चाहिँ अब संज्ञा उपसंज्ञा दिन्छन् होइन। तर उहाँको कुराहरू सुन्नु होला वास्तवमा होइन, उहाँको भित्री मन कस्तो छ त, हामीले उहाँको केही कुराहरू खोतल्ने कोसिस गरेका छौँ। र उहाँलाई सकेसम्म चाहिँ हामीले कुनै आश्रममा अथवा कुनै ठाउँमा अथवा सकेसम्म चाहिँ आफ्नो परिवारसँग नै मिलाइदिने चाहिँ हाम्रो कोसिस हो होइन। हामीले कोसिस गरिरहेका छौँ र उहाँले चाहिँ यो लुगा पनि परिवर्तन गर्न मानिराख्नु भएको छैन, अब किन हो थाहा छैन। नमस्ते सर, के नाम हजुरको?
मेरो नाम सन्तोष परियार हो।
सन्तोष परियार, घर
घर त अब खोटाङ बाक्सिला भनौँ न।
खोटाङ बाक्सिला
हजुर, बाक्सिला हो, खोटाङ बाक्सिला हो। खै के गर्नु गर्नु, मेरो त घर पनि छैन। अब अहिले अवस्थामा अहिले सानै छु, अब हुँदैछु नि।
हो। लु अब यो हामीले चाहिँ यो लुगा सुगा सबै चेन्ज गर्नुपर्छ ल, नुहाउनु पर्छ।
हजुर, होइन दाजु, कहाँ अब नुहाइदियो भने कि मैले किन गर्नु? अब बोली वचन खाइछ। अब तपाईँहरूले जे गर्नुभयो गराउनु भयो मैले गरेँ। अब मेरो अवस्था भने तपाईँले बुझिसक्नुभयो।
नुहाइधुवाइ नगर्ने, नुहाइधुवाइ नगर्ने।
हजुर, शिक्षित मान्छे नै हो तपाईँहरू पनि होइन।
हजुर पनि शिक्षित मान्छे हो नि, कति पढ्नु भएको छ?
अनि मैले भनेको 7 क्लास पढेँ। अब हेरौँ न, अब बाउबाजेले लिएको, बाउबाजेले गरेको दिन होइन। अब बाउबाजेले गरेको दिन अवस्थाहरूलाई मैले पनि बुझ्न सकिरहेको छुइनँ कि अवस्था।
दुई पिस मात्रै खान्छु, त्यति पनि खाँदैन होला।
हो।
अँ,
त्यति त खान्छ होला,
दुई पिस मात्रै म खान्छु भन्दै। चम्ची दियो नि, चम्ची छ है, चम्ची छ।
ए।
त्यसले खान्छ होला,
मान्छे राम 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 राम, म त खान सक्दिनँ। म त खान सक्दिनँ।
यत्रो सक्दैन? कति छ?
यति पनि सक्दैन।
तपाईँहरू खानु अनि मलाई 2-3 पिस मात्र दिनुहुन्छ।
दुई कति?
दुई तिन पिस छ।
1 2 3 पिस त छ बास।
ल।
भाइलाई भनेर झन् यहाँ माया गरेर ल्याइदिएको।
हुन्छ दाजु, खै खानु होला र।
खाऊ कार्की भाइ खाऊ।
बिस्तारै खाऊ, बिस्तारै। म यसमा ल्याइदिन्छु है। बिस्तारै खाऊ, बिस्तारै बिस्तारै बिस्तारै।
त्यो गीत नबजाउनु नि, उयो यता उयोमा डिस्टर्ब हुन्छ।
कसलाई बाजा बजाउनु थाल्यो।
भनेपछि सन्तोषले काली काली परेकी केटी भेट्यो भने बिहा गर्छ। ल ठिक छ। अब कपाल त यस्तो त हुँदैन होइन, कपाल काट्यो भने चाहिँ पत्याउँछ है, कपाल र दारी अलिअलि काट्नुपर्छ होइन। अनि मासु कस्तो लाग्यो त सन्तोष?
एकदमै टेस्ट दाजुहरू पनि टेस्ट, मासु पनि टेस्ट।
तर म भनेको आजभोलि मात्रै हो।
हो।
म भनेको तपाईँहरूले बुझ्नुहुन्छ, मागी खाने मान्छे होइन, म अहिले दुःख दिने मान्छे पनि होइन। यसपालि मेरो घर अवस्थाले त्यस्तो बनाएर म आएको, आफ्नो दाजुभाइ वीर व्यवसायी मान्छे होइन, मलाई एकदमै आइसा।
बढी हल्ला गर्छौ, बढी हल्ला गर्छौ।
हजुर
भनेपछि मागी खाने मान्छे होइन।
हजुर, मागेर म खाँदिनँ। मसँग बाउको अलिकति पैसा छ, 15,000 जति लिएर हिँड्छु उतातिर होइन।
बिस्तारै चिरिप चिरिप। यस।
त्यो चाहिँ किन त अनि त्यो
अब त्यो दह्रो गीत गाउँछ कान्छ अब।
आमामा त्यो चाहिँ किन?
अलि अड्क्यो नि।
इमान्दार मान्छे, जिन्दगीमा पहिलोचोटि इमान्दार मान्छे भेट्यो है।
इमान्दार त इमान्दार, खै के गर्नु गर्नु दाजु।
यो खोर्सानी त गोजीमै बोक्दो रहेछ त यार। खोर्सानी त गोजीबाट निकाल्यो त।
खै कत्रो खोर्सानीले
खोर्सानी त गोजीमै रहेछ त।
खतरा मान्छे।
खोर्सानी टोक न हेरौँ।
ल बिरालोले नि बोल्न आउँदैछ बिरालोले।
कान्छ।
सुरी
सुरी आइज।
सुरी भनेको त्यसले बुझ्दै बुझ्दैन।
के भन्नुपर्छ?
माली भन्नु।
माली हेलो माली।
माली
साह्रै राम्री माली।
उनको नाक भाँचिसकेछ।
सन्तोष चिउरा थपौँ भयो कि पुग्यो?
भयो।
ए
सुरी माली
यो बहिनीले पनि खाँदिन कि अलिकति?
हजुर,
यो बहिनी खाँदिन कि?
म कसले दिन्छ र खानु? म त खाँदिनँ।
ऊ त डल्ली डल्ली खोर्सानी परेको नि, नाकमा पनि नाक पनि खोर्सानी गरे नि पाराको।
पिरो भयो।
नाक पनि खोर्सानी खोर्सानी पाराको रहेछ। खुट्टा झारेर बस्छ त भाइ, मजाले फोटो ट्याक्कै हिरो जस्तै आउँछ नि।
ठ्याक्कै नाक पनि खोर्सानी जस्तै रहेछ डल्लीको।
हजुर।
कसको?
ऊ त्यो बहिनीको।
हँसाउँछ यार।
बहिनीलाई अरे त्यहाँ लुकेर बस्यो।
लाजरे लुकी।
यहाँ पारतिर बाउ हुनुहुन्छ है, बाउलाई एकचोटि हजुरहरूले भेटाउनु होला होइन। गीतहरू कस्तो लाग्यो फेसबुकमा हालिदिनु होला।
फेसबुक
बाउलाई त भेटाइदिनु पर्यो, हामी त हामी कसरी जान्नुहुन्छ?
यसै हो, अब के गर्नु।
भाइले नदेखाए त कसरी जानु?
बाटो देखाइदिन्छौ।
यहाँ
चिसो यसो गर्ने, चिसो खाने होइन, चिसो।
राति चाहिँ बाउसँगै सुत्छन्।
राम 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 हेर्नु।
केही गर्दैन हौ। ल
देख्नुभयो जनावरहरूले स्वार्थ गरेको मान्छेलाई कति कुरा बुझ्छन् त हेर्नु त ल। त्यही भएर दाजुभाइ हो हेर्नुहोस्, मेरो पनि जीवन तपाईँहरूको पनि जीवन हो। मैले यसोले यसो गरेँ भन्दैमा होइन, हजुरहरूले नि यताउति नगर्नु होला। बाबामा त्यहाँ छन्, अब हजुरहरूकै हातपातको मान्छे हो, के गर्नु त मैले।
कुरो देख्नै सक्दैन।
खाएर खिच्नु भएछ तिम्रो। पस गर, यसो नै।
उसको दिमाग खलबलेको छ क्या। अनि उसको बाउले एकचोटि भनेको क्रिस्चियनमा हाल न भाउजू भनेर भनेको, डुली हिँड्छ त्यो भनेको मान्छ र भनेर भन्दै थियो।
के भनेको?
डुली हिँड्छ भनेको मान्दैन भनेर भनेको। अनि त्यो लिम्बूले पनि भनेको।
कहाँ ऊ रेडी भयो।
सुँगुर फारम छ नि, त्यो सुँगुर फारममा
तपाईँ
हामी सबैजना।
लिम्बूको हो नि त त्यो। अब त्यसैको 9 महिना
यसको भिडियो भएकै छैन नि त। सुरु भिडियो अलिक इन्ट्रो।
अलि बाँकी। ऊ जहाँ बस्छ नि त।
मनपर्छ नि।
ल एकैछिन ल।
एकचोटि नाचेर हेर, म भरे किनिदिन्छु, 10 रुपियाँ दिन्छु।
मैया नाच न बाडुली कम्बर भाँच्छ। आमा कुकुर आयो दाजु।
कुकुरले के गर्छ?
कुकुर के गर्दैन?
के गर्दैन, के गर्दैन, के गर्दैन, के गर्दैन।
ओइ
के गर्दैन? अरे रेडिस कुकुरले के गर्दैन? नचाहिने कुरो नगर्नु यार।
सही हो, सही हो।
ल राम्रो गीत सेन्टिमेन्टल गाना गाउनु पर्यो।
सेन्टिमेन्टल
अनि 10 रुपियाँ दिन्छु, बल्ल 10 रुपियाँ दिन्छु।
बल्ल 10 रुपियाँ आउने भयो।
सेन्टिमेन्टल गाए
बिरानो त्यो मन्दिरमा कुनै दियो जल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। सधैँ म रमेको हुन्छु आफ्नै छायाको साथमा, बुझ्नै सकिन मैले कुनी के राख्या छौ जातमा, कुनी के राख्या छ जातमा।
अलि नाच्दै नाच्दै
दक्षिणको घाम हुम पश्चिममा ढल्दैन। नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। अरे क्या